जीवनमा सबैभन्दा अमूल्य वस्तु समय हो, तर त्यो समय हामीले कसरी स्पेन्ड गर्छौँ? Let me show you. Guys, it is just me or you do the same? Every single morning, the first task that I do is scrolling through my phone. र जब म पढ्न बसिरहेको हुन्छु, पढ्न बसेको 5 मिनटमै मलाई झ्याउ लाग्छ, अनि त्यसपछि फेरि एज एक्सपेक्टेड म फेरि हेर्न थाल्छु मेरो फोन। खाने बेला हुन्छ, भात त फोन बिना जाँदै जाँदैन।
र स्वीकृति टोयलेटमा पनि फोन।
के गर्नु त यत्रो बेर फोन नहेरेर। कलेजबाट आयो, फ्यात्त झोला फ्याँक्यो र फेरि त्यही फोन हेऱ्यो। र रातिको समयमा पनि निन्द्रा लाग्दैन, ओछ्यानमा जाने बित्तिकै अनि फेरि फोन चलायो। यसरी यो फोन हेर्ने cycle repeat and repeat day by day भइरहन्छ। र मेरो स्क्रिन टाइम कति हुन्छ भने कहिले 7 घन्टा र कहिले काहीँ त त्यो 11 घन्टासम्म पनि पुग्न जान्छ।
स्वीकृति, अनि तिम्रो हबी के हो?
मेरो हबी मलाई डान्स गर्न मन लाग्छ, अनि त्यसपछि मलाई ड्रइङहरू बनाउन मन लाग्छ, स्केचहरू, अनि मलाई बुकहरू पढ्न मन लाग्छ।
हो र? बुक कतिको पढ्छौ अनि?
बुक म खासै त पढ्दिनँ।
किन?
टाइम नै हुँदैन।
ए हो र? ल जाउँ न त क्लासमा।
ए ल ल। र साथीहरू, हामी नाटक पार्न पनि, बहाना बनाउन पनि कति सिपालु के। जब कसैले हामीलाई तपाईँसँग हबी अनि प्यासन फलो गर्ने टाइम छ भनेर सोध्यो भने हामी के भन्छौँ भन्दाखेरि, म त एउटा स्टुडेन्ट हो, म त कलेज पनि आउनै पर्यो, अनि पढ्नु पनि पर्यो, र साइन्स स्टुडेन्ट भएपछि प्र्याक्टिकल पनि गर्नै पर्यो, अनि कहाँ छ त टाइम?
के रे के रे? समय छैन रे, समय छैन रे, समय छैन रे। खबरदार नानी, तिमीसँग समय छैन भन्न पाउँदैनौ। तिमीसँग फोन हेर्ने जति पनि समय छ र तिमीसँग आफ्नो रुचिको विषय गर्नलाई तिमीसँग समय छैन, हँ छैन, हँ।
भिडियोमा यो अङ्कलले भन्नुभएको जस्तै हामीसँग प्रशस्त घन्टौँ घन्टौँ समय छ आफ्नो फोन स्क्रोल गर्नको लागि, तर हामीसँग आफ्नो हबी र प्यासनलाई फलो गर्ने समय नै छैन। वाउ, कस्तो राम्रो नि। सो साथीहरू, त्यही भएर मैले के कुरा निर्णय लिएँ, के कुरा डिसाइड गरेँ भन्ने, I am going to shift this screen time with the time to spend on my hobby and passion. मेरो हबी र प्यासनलाई त्यो टाइम दिन्छु जुन टाइम मैले फोन हेरेर बिताइरहेको थिएँ। सो आजको भिडियोमा म त्यही गर्नेवाला छु। र कतिजनालाई के लाग्छ भने फोन नहेरेर के गर्ने त होइन, हामी त बोर भइहाल्छौँ फोन हेरेन भन्ने लाग्छ नि। सो त्यही भएर चाहिँ फोनको हेर्ने टाइमले चाहिँ हबी र प्यासन, आफूमा रुचि, आफूलाई रुचि लाग्ने कुरा गऱ्यो भने त्यो फोन हेर्ने समय त केही युजफुल कुरामा त इन्भेस्ट भइरहेको छ नि। सो आजको भिडियो त्यसकै रिलेटेड हो र I am going to do that challenge in rest of my video, so stay tuned and watch till the end. So साथीहरू, नाउ अब चाहिँ अहिले नै होइन, अहिले नै म चाहिँ मेरो सोसियल मिडियाहरू डिलिट गर्न गइरहेकी छु। एभ्रिथिङ म Instagram, Facebook, TikTok everything delete गर्न गइरहेकी छु, अनइन्स्टल गर्दैछु। So yeah, now life begins without TikTok, Facebook and Instagram.
सो गाइज, म बिहानै उठेँ र उठेर अरू दिन त टिकटक अथवा कुनै रिल्सहरू स्क्रोल गरेर टाइम वेस्ट गरिरहन्थेँ, तर आज त छैन होइन, सबै डिलिट गरिदिइसकेँ। सो म चाहिँ गएर छिटो मुख धोएँ होइन, फ्रेस भएँ र फ्रेस भएर अरू दिन त मेडिटेसन गर्ने टाइम हुन्थेन किनकि स्क्रोल गर्नमै बिजी हुन्थेँ, तर आज चाहिँ मैले मेडिटेसन पनि गरेँ र मेडिटेसन गरेर एकछिन होमवर्क गरेपछि म चाहिँ कलेजतिर लागेँ। सो त्यसपछि म कलेजबाट फर्किएँ अनि फर्केर चाहिँ अरू बेला पनि त म स्क्रोल गरेर बस्थेँ फोन, तर आज त गरौँ भने पनि छैन। सो म आउने बित्तिकै ड्रेस फेरेँ होइन, अचम्म लागिरहेको छ म आफूले आफूलाई देखेर होइन। अनि त्यसपछि ड्रेस फेरेर अनि गएर म हातखुट्टा धुन थालेँ, फ्रेस भएँ। अनि फ्रेस भएर चाहिँ म चाहिँ त्यसपछि पानी पिउन थालेँ। So this is the reminder for you guys to be hydrated. So त्यसपछि पानी खाएर चाहिँ पानी खाँदैन, पानी पिएर चाहिँ मैले चाहिँ के बनाउने निडो गरेँ भन्दाखेरि म चाहिँ एउटा स्केच बनाउँछु भनेर सोचेँ र युट्युबमा ट्युटोरियल हेर्दै बनाउँछु भनेर एउटा युट्युबमा भिडियो प्ले गरेँ, जुन यो केटीको भिडियो थियो होइन, यो केटीको पिक्चर बनाउनेवाला भिडियो थियो। सो मैले यही केटीको पिक्चर बनाउँछु भनेर I decided to give it a shot and yeah let's see मैले बनाउँछु कि बनाउँदिनँ है, बनाउन सक्छु कि सक्दिनँ। सो गाइज, मलाई त्यति धेरै एक्सपेक्टेसन त छैन यो स्केच एकदम राम्रो हुन्छ भनेर, but I am going to give my 100%. So let's see how it will go. So looking good so far, यतिको बनाएँ मैले। अनि त्यसपछि still I am going to continue अनि त्यही ट्युटोरियललाई स्टेप बाई स्टेप फलो गर्दैछु र अहिलेसम्म चाहिँ राम्रै देखिरहेको छ होइन। So let me show you the final result. Okay, so यो चाहिँ हो जुन मैले बनाउन खोजेको and this is what I make. Bad, not good. So this is the day one of my life without social media. So guys, आज चाहिँ हो शनिबार र शनिबारको दिनमा होइन सोसियल मिडिया बिना म कसरी आफ्नो दिनलाई स्पेन्ड गर्छु भनेर म चाहिँ तपाईँहरूलाई देखाउन गइरहेकी छु होइन। र आज चाहिँ म एकदमै सबेरै उठेको छु। You can see in my watch, म टाइम देखाइरहेको छु नि, 3:53 भइरहेको छ। र उठेर चाहिँ म चाहिँ बाथरुम गएँ अनि बाथरुम गएर मुख धोएर फ्रेस भएँ। अनि फ्रेस भएर त्यसपछि चाहिँ मैले आजकल चाहिँ म श्रीमद् भागवत गीता पढ्दैछु अनि त्यो पढेँ होइन, भजन बजाउँदै। त्यसपछि साथीहरू म चाहिँ भिडियो हेर्दै योगा गर्न थालेँ र म चाहिँ यहाँ भिडियोमा हेर्दै जस्तो गरिरहेको छ त्यसलाई नै फलो गर्दै स्टेप बाई स्टेप त्यही त्यो उहाँ त्यहाँ गरेको कुरालाई चाहिँ रिप्लिकेट गर्दै गर्दैछु। Stretch stretch. पछि I took a shower अनि देख्न सक्नुहुन्छ अहिलेसम्म पनि कति अँध्यारो थियो कि होइन, र कति बजिरहेको छ यस्तो अँध्यारो भनेर सोचिराख्नु भएको होला। अहिले चाहिँ बिहानको 5:30 बजिसक्यो, त्यही पनि अँध्यारो नै छ होइन। अनि म चाहिँ भर्खरै स्नान गरेर आएको, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अनि त्यसपछि चाहिँ आज चाहिँ म कतै जाँदैछु कि बिहान बिहानै, अनि त्यही भएर मैले चाहिँ यसो स्किन केयर पनि गरेँ जस्तो गरेँ। सो म केही पनि लाउँदिनँ है साथीहरू, मसँग भएको एउटा मोइस्चराइजर मात्रै हो, त्यो लगाएँ। अनि लगाएर रेडी भएर बहिनी र म चाहिँ we are going somewhere. Okay, so you will find it out later in the video. So yeah.
Om Namo भगवते वासुदेवाय। ॐ नमो भगवते।
So guys, अहिले चाहिँ हामी घर फर्किसकेका छौँ अनि अहिले चाहिँ बेलुकाको 5 बज्यो, ठ्याक्कै 5 बज्यो। अनि बिहानै हामी कति बजे, बिहानै 5:40तिर घरबाट निस्केको थियौँ होला। अनि त्यसपछि त्यहाँ चाहिँ हामी त्यस्तै 6:30, 6:20 त्यस्तोतिर पुगेको थियौँ। अनि त्यहाँ गएर जाप गऱ्यौँ होइन। अनि सबैभन्दा मेन कुरा के साथीहरू, मैले रूपेश्वर गौर दास प्रभुजीलाई भेटेँ अनि उहाँसँग कुराकानी गरेँ। अनि त्यसपछि उहाँले मलाई मेरो नाम पनि सोध्नुभयो अनि मेरो ठाउँ, मेरो गाउँ कि लमजुङ पनि उहाँ जानुभयो अरे, अनि विश सर उहाँ जानुभएको छ भनेर भन्नुभयो। अनि त्यो सुनेर मलाई कस्तो खुसी लाग्यो। अनि मैले उहाँलाई मैले तपाईँको भिडियो हेरेर इन्सपायर भएँ भनेर भनेँ है। यस्तो खुसी, यति सबभन्दा आजको मेरो बिगेस्ट एचिभमेन्ट होइन डेको त्यो लाग्यो। अनि त्यसपछि जाप गऱ्यौँ, कीर्तनहरू होइन त्यो गऱ्यौँ। अनि त्यो प्रसादम प्रिपेरेसन गर्नको लागि भेजिटेबल कटिङमा पनि हामीले हेल्प गऱ्यौँ, सेवा गऱ्यौँ होइन। अनि त्यसपछि 1 बजीतिर हाम्रो एउटा लेक्चर टाइपको एउटा टिचिङ प्रोभाइड गर्ने थियो। अनि त्यसमा पनि हामीले एउटा माताजीबाट टिचिङ लियौँ। अनि it was so fun going there होइन, किनकि अब हामीले शनिबार शनिबार यसरी गयो भने चाहिँ होइन, हामीले घरमा बसेर के गर्छौँ र होइन, त्यो मोबाइल स्क्रोल गर्ने, त्यो दिनभरि फोन हेरेर सोसियल मिडियामा वेस्ट गर्छौँ। तर यसरी हामी त्यस्तो ठाउँतिर गयौँ भने इस्कनतिर होइन, स्पिरिचुअली हामी कति धेरै डेभलप हुन्छौँ। अनि हाम्रो एजको मान्छेहरूको लागि स्पिरिचुअलिटी कुराहरू कति धेरै इम्पोर्टेन्ट छ भन्ने कुराहरू हामीले सिक्छौँ। अनि धेरै इम्पोर्टेन्ट छ कि अहिलेको कन्टेक्समा, किन भन्दाखेरि हामीलाई कति डिप्रेसन, एङ्जाइटी यस्तो कुराहरू भइरहेको हुन्छ नि त। अनि यस्तो कुराहरूले चाहिँ एकदम हिल गर्छ, हामीलाई इन्टरनली पिसफुल बनाउँछ। अनि यदि हामीले चाहिँ कोही हाम्रो सुपरभाइजर, हाम्रो कोही परात्माहरू हुनुहुन्छ भनेर यस्तो गडमा बिलिभ राख्यौँ भने चाहिँ हामीले कहिले पनि ब्याड कामहरूमा इन्भल्भमेन्ट हुँदैनौँ क्या हामी, किनकि हामीले कसै न कसैले सुपरभाइज गरिरहेको छ भनेर हामी निगरानीमा बसिरहेका छौँ भनेर चाहिँ फिल भएर चाहिँ हामीले कहिले पनि नराम्रो ब्याड कुराहरूमा खासै इन्भल्भ गर्दैनौँ हामीले यस्तो कुराहरूमा इन्भल्भ भइसकेपछि। अनि त्यही हो। अनि अर्को कुरा भनेको यस्तो ठाउँतिर गएपछि अब घरमा एक्लै बसेर फोन चलायो भने के सिकिन्छ, केही पनि सिकिँदैन। तर त्यहाँ गएपछि सोसियलाइज्ड भइन्छ होइन, कति धेरै साथीहरू बनाइन्छ, नयाँ पिपुलहरूसँग भेटिन्छ, अनि कुराकानी गरिन्छ, केही जानकारी पाइन्छ। त्यसरी अब तपाईँहरू पनि ISKCON you can come. So साथीहरू, अहिले यो जुन मैले यो सोसियल मिडियाहरू सबैले एभोइड गरेर चाहिँ म I'm more into reading books। अहिले म बुक्सहरू पढ्दैछु। अनि अहिले सबैभन्दा यो दौरानमा मैले एकदमै इन्ट्रेस्टिङ बुक पाएको छु होइन, यो बुक रिडिङ जर्नीमा यो सोसियल मिडियालाई एभोइड गरेर। अनि दिस म सक्छु बुक is so good होइन, यो मैले लगभग सकाउन लगाइसकेँ। अनि त्यसपछि यो यस्तो राम्रो छ कि, अनि त्यही भएर चाहिँ साथीहरू यो सोसियल मिडियालाई एभोइड गरेर मैले एकदम बेस्ट काम गरे जस्तो लाग्छ मलाई। तर फेरि यस्तो पनि हो कि सोसियल मिडिया नराम्रै कुरा चाहिँ होइन होइन। जस्तै कि यो युट्युबमा भिडियोजहरू हाल्छु म, यो सोसियल मिडियाको राम्रो युज हो। अनि पोडकास्टहरू हुन्छ, कति राम्रो राम्रो कुराहरू छ नि सोसियल मिडियामा नि होइन, कति नलेजेबल मान्छेहरूले आफ्नो नलेजहरू सेयर गरिरहेको हुन्छ, त्यस्तो हेर्नु चाहिँ राम्रो कुरा हो। तर हामीलाई चाहिँ सबैभन्दा बिगार्ने भनेको रिल्स, सर्ट्सहरू हुन्छ नि, त्यो यस्तो एकैछिनमा क्विक इन्स्ट्यान्ट डोपामिन रिलिज गर्नेवाला भिडियोजहरू कि टिकटकहरू होइन, त्यो सर्ट्स भिडियोहरू एकछिनमै हाम्रो कति धेरै इमोसन चेन्ज भएर हुन्छ कि स्क्रोल गऱ्यो होइन, एउटामा हाँसिरहेको हुन्छ, फेरि अर्कोमा दुःख लाग्छ, एकैछिनमा कति मुड चेन्ज भएर हुन्छ। अनि आजकल हामीले मुड स्विङ हुने भन्छ नि, हो त्यो पनि होला जस्तो लाग्छ कि मलाई एउटा कारण होइन, किनकि एकैछिनमा कति हजारवटा टाइपको कुराहरू हेरेर हुन्छ एकैचोटि। सो त्यही भएर चाहिँ साथीहरू मैले चाहिँ यो कुराबाट एभोइड गर्नको लागि पहिला त इन्स्टाग्राम, फेसबुकहरू सबै डिलिट गरिसकेँ होइन। अनि अर्को भनेको चाहिँ एउटा स्टे फ्री भन्ने एप हुन्छ कि साथीहरू, this is not प्रमोसनवाला, यो मैले जेन्युन युज गरेर तपाईँहरूलाई त्यसको फाइदा भएको, मलाई फाइदा भएर चाहिँ तपाईँहरूले जेन्युन सजेसन दिन लागिरहेको हो। सो स्टे फ्री भन्ने एउटा एप छ अनि त्यो एपमा चाहिँ के हुन्छ भन्दाखेरि you can त्यो युट्युबको चाहिँ सर्ट्सलाई ब्यान गर्न मिल्छ कि, जुन कुरा मैले गरेको छु। अनि युट्युबको सर्ट्सहरूलाई ब्यान गरेर तपाईँले अब म चाहिँ विशेष गरी युट्युब चलायो भने त्यस्तै पोडकास्टहरू हेर्छु। अनि यदि मैले झुक्केर रिल एकचोटि सर्ट्स एउटा सर्ट हेरेँ भने म टाइम पास गरेर बस्न थाल्छु कि, त्यही भएर युट्युबको सर्ट्स चाहिँ मेरो लागि एकदम ब्यान गर्नुपर्ने थियो र त्यो स्टे फ्रीले चाहिँ त्यो काम सजिलो बनाइदियो। अनि स्टे फ्रीमा चाहिँ म तपाईँहरूलाई देखाउँछु कसरी गर्ने भनेर यहाँ। अनि त्यसमा सिम्पल हुन्छ, केही पनि गर्नु पर्दैन। अनि तपाईँले सर्ट्स जब हेर्न थाल्नुहुन्छ त्यसले आफैले रोकिदिन्छ कि सर्ट हेर्न मिल्दैन। सो जसको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ युट्युबबाट राम्रो राम्रो कुराहरू हेर्न सक्नुहुन्छ होइन, जस्तै कि यो भिडियो हेर्नुभयो। अनि अर्को कुरा भनेको तपाईँहरूले एउटा यस्तो गर्नुहोस् कि त्यो जुन युट्युबमा नि डिस्ट्र्याक्ट हुनसक्छ नि त, अब त्यो भएर तपाईँहरूले त्यस्तो त्यस्तो च्यानललाई मात्रै सब्सक्राइब गर्नु जुनबाट तपाईँले नलेजेबल कुराहरू प्राप्त हुन्छ होइन। कुनै पनि त्यो हाई रमाइलोको लागि होइन, इन्टरटेनमेन्ट पनि is important, तर पनि त्योभन्दा इन्टरटेनमेन्टभन्दा पनि बढी नलेजेबल भिडियोजहरूलाई बढी प्रायोरिटी दिएर त्यस्तै त्यस्तै च्यानलहरूलाई सब्सक्राइब गर्नु होला भन्ने एउटा सजेसन दिन चाहेँ। So now I'm going to study this book. Yeah, अब चाहिँ म तपाईँलाई मेरो एक्सपिरियन्स सुनाउन गइरहेको छु, विदाउट सोसियल मिडिया मेरो जिन्दगी कस्तो गइरहेको छ भनेर म तपाईँलाई सुनाउन गइरहेको छु। It's been a while since I have not use any social media, no reels, no shorts, no TikTok, no Facebook, no Instagram and nothing in my life right now. So यो बिना चाहिँ म मेरो जिन्दगी कल्पना पनि गर्न सक्थिनँ पहिला होइन। यो बिना त म एकदमै स्याड हुन्छु, बोर हुन्छ मेरो जिन्दगी भनेर सोच्थेँ, तर त्यसको अपोजिट भएर निस्कियो होइन। यो चिजहरू बिना झन् मेरो life is getting more interesting and more amazing होइन। अहिले चाहिँ मैले मोर आफ्नो प्यासन, मेरो इन्ट्रेस्ट, मेरो हबीतिर चाहिँ इन्भेस्ट गर्ने टाइमहरू प्रशस्त पाइरहेकी छु यो कुरालाई एभोइड गरेर चाहिँ। अनि त्यो कुराहरू हेर्दाखेरि चाहिँ इन्स्ट्यान्ट डोपामिन रिलिज हुने भएर चाहिँ कन्सन्ट्रेसन गर्दा एकदमै गाह्रो हुन्थ्यो, तर त्यो कुरालाई साइड लगाइसकेपछि I am feeling more फोकस्ड होइन, कुनै पनि काम गर्दाखेरि बढी फोकस्ड भएको जस्तो फिल हुन्छ मलाई। अनि त्यही हो, तपाईँहरूलाई पनि म त्यही कुरा सजेस्ट गर्न गइरहेकी छु होइन, तपाईँहरूले पनि त्यो कुराहरूलाई ब्यान गर्नु होला आफ्नो जिन्दगीबाट। It is going to be the one of the best decision you will ever take in your life होइन। सो अहिलेबाट नै चाहिँ अब हामी सबैजना अहिले यङ यङ छौँ, यङ माइन्डेड पिपुलहरू। सो अहिलेको टाइममा चाहिँ हामीले आफ्नो समयलाई स्पेन्ड गर्ने होइन, इन्भेस्ट गर्न सिक्नुपर्छ। सो त्यो इन्भेस्ट गर्नको लागि चाहिँ पहिला कुरा तपाईँले सोसियल मिडियालाई चाहिँ एभोइड गर्नु पर्यो। सोसियल मिडियाको युज गर्नु राम्रो कुरा हो, तर सोसियल मिडियाको गलत प्रयोग गर्नु भएन। त्यो रिल्स, टिकटक, सर्ट्स हेरेर तपाईँको जिन्दगीमा केही प्रभाव पर्नेवाला छैन। सो त्यसलाई चाहिँ अहिले नै ब्यान गरिदिइहाल्नुहोस् अनि आफ्नो टाइमलाई इन्भेस्ट गर्न सिक्नुहोस्। So this much for today. I hope you really enjoy watching this video. I hope you learn something from this video. तपाईँको यो भिडियो हेरेर टाइम स्पेन्ड भएन, इन्भेस्ट भयो होला भन्ने कुरालाई मान्छु म। र यति भन्दै see you in next video. Till then, bye bye.